द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा हार्दिक स्वागत छ। म विजय। जन्मपछि मृत्यु निश्चित छ। हामीले अत्यन्तै माया गरेका हाम्रा प्रियजन अनि आफन्तजनहरू धेरैलाई गुमाइरहेका हुन्छौँ। भौतिक रूपमा गुमाए पनि उनीहरू हाम्रो मनबाट भने कहिल्यै मर्दैनन्। तिनै आफन्त अनि प्रियजनहरू कहिलेकाहीँ सपनामा आइदिन्छन्। यी सपनाहरू रोमाञ्चक पनि हुन्छन् अनि पीडादायी पनि। धेरै व्यक्तिहरूलाई थाहा छैन कि मरेको मानिस सपनामा आउनु राम्रो या नराम्रो, उनीहरू सपनामा आएर हाम्रो जीवनमा के कस्तो प्रभाव पर्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन। आज हामी यही विषयमा चर्चा गर्नेछौँ। मरिसकेको मानिस सपनामा आउनु नराम्रो कुरा होइन। उनीहरू हाम्रो जीवनको चिन्ता, पीडा अनि दुःखलाई टाढा भगाउनको लागि सपनामा आउने गर्छन्। जसरी तपाईँ आफ्नो आफन्तलाई गुमाउँदा निकै चिन्तित हुनुहुन्छ, त्यसले तपाईँलाई निकै भित्र मनमा पीडा दिइरहेको हुन्छ, त्यो पीडा भुलाउनको लागि पनि सपनामा आफन्तहरू आउने गर्छन्। यसलाई अझ नजिकबाट चर्चा गरौँ। हामीले जतिसुकै पीडामा मरेको मानिस होस् अथवा जति नै दुःख पाएर मरेको मानिस होस्, जति नै उसको जीवनमा दुःखहरू हुन्, तर पनि सपनामा देख्दा प्राय हाम्रा आफन्तहरूलाई खुसी अनि सुखी देखिरहेका हुन्छौँ। उनीहरू आफूले हामीलाई दुःख देखाइरहेका हुँदैनन्, बरु हामी दुखी छौँ भने त्यसमा उनीहरूले मलम लगाउने काम गर्छन्, हामीलाई सम्झाउने काम गर्छन् अनि एउटा राम्रो बाटो देखाउने कोसिस गर्छन्। उनीहरू यदि बिरामी थिए र मरेका थिए अथवा जीवनमा कहिले पनि राम्रो लगाउन पाएनन्, मिठो खान पाएनन् भने पनि सपनामा देखिँदा भने उनीहरू निकै नै खुसी, स्वस्थ अनि सुखी देखिन्छन्। यो पनि हामीलाई खुसी बनाउनको लागि हो। हामी आफ्ना आफन्तले दुःख पाएर मरेको, बिरामी भएर मरेको कुराहरूलाई भुल्न सकिरहेका हुँदैनौँ। त्यो कुराले हामीलाई पटक पटक घचघचाइरहेको हुन्छ। यही कुरा बिर्साउनको लागि पनि हाम्रा आफन्तहरू हाम्रो सपनामा आउने गर्छन्। सपनामा आउने मानिसहरू प्राय केही पनि बोल्दैनन्। उनीहरूले नबोले पनि हाम्रो जीवनमा भविष्यमा हुने कुनै अनिष्ट अथवा कुनै राम्रो घटनाको बारेमा सङ्केत भन्ने गर्छन्। त्यो सङ्केतलाई भने हामीले बुझ्नुपर्ने हुन्छ। जब हामी आफ्ना आफन्तहरूलाई सपनामा देखेर बिउजिन्छौँ, त्यसपछि जीवनमा सकारात्मक ऊर्जाको सञ्चरण भएको महसुस हुन्छ र सँगसँगै हाम्रो जीवनमा पुनर्ताजगीको अनुभव हामीले गर्न सक्छौँ। उनीहरूले हामीलाई सकारात्मक ऊर्जा हाम्रो शरीरमा सञ्चार गर्नको लागि मद्दत गर्छन्। हाम्रो शरीरमा सकारात्मक ऊर्जा सञ्चरण हुने कि नकारात्मक ऊर्जा सञ्चरण हुने, हामी अल्छी हुने कि जाँगरिलो हुने भन्ने कुरा हाम्रो शरीरको फिजिकल भन्दा पनि मेन्टल्ली यो बढी रिलेटेड कुरा हो। त्यसकारण पनि हाम्रो सपनामा आएर हाम्रा आफन्तहरूले हामीलाई सकारात्मक ऊर्जा दिएर जाने गर्छन्, हामीलाई राम्रो काम गर्नको लागि हौसला दिएर जाने गर्छन्। आफ्ना आफन्तहरूले हाम्रो जीवनमा हुने जुनसुकै घटनाको बारेमा पनि सङ्केत गर्न सक्छन्। तपाईँको जीवनमा के भइरहेको छ र तपाईँको भविष्यमा के हुन सक्छ, यी कुराहरूलाई उनीहरूले सङ्केत मार्फत हामीलाई बताउने गर्छन्। ती सङ्केतहरूलाई हामीले बुझ्न भने जरुरी छ। भौतिक शरीर छोडेर हामीबाट धेरै टाढा गइसकेको भए पनि सपनामा हाम्रो मनमा झुल्किने गर्छन् भनेर अध्यात्म अनि मनोविज्ञानमा लेखिएको छ। हाम्रा आफन्तहरू यदि सपनामा आउँछन् भने उनीहरूले कुन कुरालाई सङ्केत गर्न खोजिरहेका छन् भन्ने कुरालाई बुझ्न जरुरी छ। हामीले जब हाम्रा आफन्तहरूलाई सपनामा देख्ने गर्छौँ, त्यो समयमा हामी वास्तविकतामै उनीहरूसँग भएको महसुस गर्छौँ, जसले हामीलाई केही समयको लागि भए पनि खुसी दिने गर्छ। अथवा हामी यदि पीडामा छौँ भने त्यो पीडा भुलाउनको लागि यसले सहयोग गर्छ। सपना एउटा मनोवैज्ञानिक कुरा हो। त्यसकारण पनि हाम्रो मनोविज्ञान यदि खस्किरहेको छ, तपाईँ मनोवैज्ञानिक रूपमा केही विक्षिप्त हुनुहुन्छ भने त्यस्तो विक्षिप्ततालाई टाढा भगाउनको लागि, त्यो समस्यालाई सल्भ गर्नको लागि पनि हाम्रा आफन्तहरू हाम्रो जीवनमा अथवा हाम्रो सपनामा आएका हुन सक्छन्। यी सबै कुराहरूलाई हामीले बुझ्न जरुरी छ। हाम्रा आफन्तहरू, प्रियजनहरू सपनामा हाम्रै हितको लागि देखा पर्छन्। केवल हामीले उनीहरूले गरेको इसारा बुझ्नु जरुरी छ। आजको लागि यो भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको लागि भने म विजय बिदा हुन्छु। नमस्कार।